संगम नृत्य प्रतियोगिता 2075लाई म औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। प्रतियोगिताको सभापतिको आसन ग्रहण गर्नमा संगम बचत ऋण सहकारी संस्थाका अध्यक्ष श्री रमेश कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गर्नमा विद्युत नगरपालिकाका नगर प्रमुख आदरणीय श्री सन्जु पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विद्युत नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सनी चित्रकारज्यूलाई अतिथिको आसन ग्रहण गर्नु म हार्दिक अनुरोध गर्दछु। प्रिन्सिपल अनुप बस्नेज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। अर्किड एकाडेमीका भाइस प्रिन्सिपल नजरमान श्रेष्ठ सरलाई म अतिथिको आसन ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रमका विशेष अतिथि र अतिथिज्यूहरू आउने क्रम रहेको हुनाले उहाँहरू आइसक्नु भइसकेपछि आसन ग्रहण फेरि रहने म जानकारी गराउन चाहन्छु। निर्णायकज्यू सुमन सागरजङ केसीज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। उहाँहरू सबैलाई मञ्चमा आई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यस संगम बचत ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाको उपलक्ष्यमा आयोजित जिल्ला स्तरीय संगम नृत्य प्रतियोगिता 2075मा उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न विधिवत रूपमा उद्घाटन गरिनमा आजका यस कार्यक्रमका प्रमुख अतिथि विद्युत नगरपालिकाका नगर प्रमुख आदरणीय श्री सन्जु पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई संस्थाको तर्फबाट यस कार्यक्रममा स्वागत गर्नुमा यस संगम नृत्य प्रतियोगिता 2075 का उपसमितिका संयोजक श्री सुजित श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कुनै पनि संस्था शून्यतामा सञ्चालित हुन सक्दैन। संस्था समाजमै जन्मन्छ, आफ्ना क्रियाकलापहरू अगाडि बढाउँछ, हुर्कन्छ र स्थापित हुन्छ। यस क्रममा संस्थाले समाजसँग एउटा सम्बन्ध कायम गरेको हुन्छ जुन सम्बन्ध सुमधुर हुनुपर्दछ भन्ने मान्यता संगम सहकारीको रहेको छ। यही मान्यताका साथ संस्थामा समाजमा रहेर सामाजिक दायित्व पालना गर्नुपर्छ, समाजको मर्म अनुसार चल्नुपर्छ, समाजको सेवामा सधैँ नाफालाई मात्र अगाडि राखेर हिँड्नुहुन्न भन्ने मान्यताका साथ सामाजिक उत्तरदायित्वको भावनाले यस संस्थाले विभिन्न समयमा विविध किसिमका मानवीय, सामाजिक, सांस्कृतिक विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा यहाँहरूलाई अवगतै छ। जुन कुरा हाम्रा यस संस्थाका सचिव नारायण सरले अघि पनि भइसक्नु भएको छ।
निर्णायकज्यूलाई यस कार्यक्रमको बारेमा, निर्णयको बारेमा आफ्नो मन्तव्य राखिदिनु म आजका यस कार्यक्रमका निर्णायकज्यू सुमन सागर जङ केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
डान्स भनेको यस्तो चिज हो, त्यो मान्छेको हेराइ अनुसार फरक फरक हुन सक्छ। क्रिएसन भनेको मान्छेको हेराइ अनुसार फरक फरक हुन सक्छ। फर इक्जाम्पल, हाम्रो यहाँ सरहरू हुनुहुन्छ, सरहरूको नाक र मेरो नाक, कसको नाक राम्रो? केही आधार छ? यो आधारमा यो सरको नाक राम्रो र यो आधारमा मेरो नाक राम्रो। यो भनेको सृजना हो, क्रिएसन हो, गडले दिएको कुराहरू हो। त्यस कारणले गर्दाखेरि नाक भनेको ठ्याक्कै यो आधारमा यो राम्रो हुन्छ भनेर भन्न गाह्रो छ। त्यस्तै नृत्य पनि, डान्स सबैले गर्नुहुन्छ, हात सबैले चलाउनुहुन्छ, खुट्टा सबैले चलाउनुहुन्छ। कोही मारुनी नृत्य गर्नुहुन्छ होला, कोही कौरा गर्नुहुन्छ होला, कोही तामाङ सेलो गर्नुहुन्छ होला, कोही सङ्गिनी गर्नुहुन्छ होला। के आधारमा कौरा मारुनी भन्दा नराम्रो र के आधारमा सङ्गिनी भन्दा कौरा नराम्रो त? हाम्रो छुट्याउने आधार के त? हामी कसैको कल्चरलाई किन हामीले जोखिरहेका छौँ, तुलना गरिरहेका छौँ, कम्पेयर गरिरहेका छौँ त?
अब हामी हाम्रो गोला प्रथा अनुसार पहिलो नम्बरमा रहेको नेसनल बेथेल एकाडेमीलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु।
आकाश झलमल ताराले पूर्णेको रातैमा जुन हाँस्यो, आकाश झलमल ताराले पूर्णेको रातैमा जुन हाँस्यो, मायाको संसार बसाउन मुटुको माझैमा तिमी बस्यौ, मायाको संसार बसाउन मुटुको माझैमा तिमी बस्यौ।
दोस्रो नृत्य प्रतियोगिता गर्न गइरहेका छौँ। स्पार्कल एकाडेमीलाई यस मञ्चमा आई आफ्नो नृत्य प्रस्तुत गर्नुमा हार्दिक अनुरोध गर्दछु।
चारौं नम्बरको प्रतियोगी विद्यालय रहेको छ रणभुवनेश्वरी माध्यमिक विद्यालय देवीघाट र गीतको बोल रहेको छ सिमरिकको रङ्गलाल। गीतको बोल छ पानी मिठो मेरो हजुर। विद्यार्थी भाइ बहिनीहरूलाई नृत्य प्रदर्शन गर्न हार्दिक अनुरोध गर्दछु।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको। जति हेऱ्यो हेऱ्यो लाग्ने रानी पोखरी, हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि।
यस प्रतियोगितामा अर्को प्रतियोगी विद्यालय रहेको छ कर्मासङ एकाडेमी।
गुनियो र चोलीले साह्रै सुहाउँछ मलाई, बक्खु खैलिकले फुलझै फुलाउँछ मलाई। गुनियो र चोलीले साह्रै सुहाउँछ मलाई, बक्खु खैलिकले फुलझै फुलाउँछ मलाई, घाँगर लेङ्गाले झनै खुलाउँछ मलाई, घाँगर लेङ्गाले झनै खुलाउँछ मलाई। म पहाडकी छोरी, म हिमालकी छोरी, म तराईकी छोरी, म नेपालकी छोरी, म पहाडकी छोरी, म हिमालकी छोरी, म तराईकी छोरी, म नेपालकी छोरी।
अब यसै गरी अर्को प्रतियोगी विद्यालय रहेको छ ब्रिलियन्ट एकाडेमी।
अब यसै गरी पालो रहेको छ अर्किड एकाडेमी बटार।
साथी र सङ्गी रमाइलो गरौँ तिहार यसपालिको, पोहोरको सालमा म परदेश हुँदा निधारै खाली भो, आहै निधारै खाली भो, आहै निधारै खाली भो। आहै अहिलेको सालमा, आहै आफ्नै गाउँघरमा, आहै देउसीरे खेल्न, आहै आइपुग्यौँ हजुर, आहै झिलमिली झिलमिली, आहै तिहारै आउँदा, आहै बलि राजाको, आहै हुकुमै हुँदा, आहै पूजनीय, आहै आदरणीय, आहै आमा बुवा, आहै दाजुभाइ। नाच्दै गाउँदै देउसी रमाइलो आयौँ हामी हजुरको घर दैलो। नाच्दै गाउँदै देउसी रमाइलो आयौँ हामी हजुरको घर दैलो, आयौँ हामी हजुरको घर दैलो।
अर्को प्रतियोगी विद्यालय रहेको छ सूर्यज्योति एकाडेमी र गीतको बोल रहेको छ दिनदिनै भेट्न आउँदिन।
तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा। नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा।
चौतारीको छेउमा सदा पिपलको छाया, चौतारीको छेउमा सदा पिपलको छाया। देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदैन। दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदैन।
भैरवी एकाडेमीका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुत गर्नमा हार्दिक अनुरोध गर्दछु।
देउरालीमा वरपिपल चौतारीको छ मेरो, मन मिल्ने दौतारी बेसी घमाइलो। देउरालीमा वरपिपल चौतारीको छ मेरो, मन मिल्ने दौतारी बेसी घमाइलो। बेसी घमाइलो, बेसी घमाइलो, बेसी घमाइलो, जता माया छ उतै रमाइलो। बेसी घमाइलो, जता माया छ उतै रमाइलो।
नृत्य प्रस्तुत गर्नमा सुन्दरी केउरिनी गेलकुटारका विद्यार्थी भाइ बहिनीहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
अब म जेडी बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु।
गौरे गीतमा नाचे यसरी है माया है, यसरी है माया, यसरी है, यसरी है, यसरी है माया।
अब यसै गरी प्रतियोगी विद्यालयको पालो रहेको छ। बिन्दुके बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू,
परदेशमा बस्ने ए हजुर, बिर्स्यो कि गाउँकी मैचाङलाई, चाहिँदैन मलाई सुनको थैली, फर्केर आउनु सम्झेर मलाई। चाहिँदैन मलाई सुनको थैली, फर्केर आउनु सम्झेर मलाई।
गाउँकी साइलीको आँखै राम्रो गाजाले, लेकाली गाउँकी साइलीको आँखै राम्रो गाजाले, भेट भयो दैव संजोगले हाँसखेल गरौँ मजाले, भेट भयो दैव संजोगले हाँसखेल गरौँ मजाले, हिउँदको बगर बर्खाको भेल सम्झना हुन्छ बाँचुन्जेल, हिउँदको बगर बर्खाको भेल सम्झना हुन्छ बाँचुन्जेल।
त्रिशुली सामुदायिक बोर्डिङ स्कुल, त्रिशुली बजार।
सुलक्षणा माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई यस मञ्चमा आई आफ्नो नृत्य प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु।
मलाई आँखैको पारीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। मलाई आँखैको पारीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ।
पालो रहेको छ दिव्य रत्न बोर्डिङ स्कुल।
अब छिटो गर, सन्ध्याबाट हाल गर।
पालो रहेको छ भैरम माध्यमिक विद्यालय हात्तीगौडा।
प्रतियोगी विद्यालय स्टार इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई यस मञ्चमा आफ्नो नृत्य प्रस्तुत गर्न हार्दिक अनुरोध। प्रतियोगी नृत्य समाप्त भएको छ र हामी यो शून्य समयमा हामी अप्रतियोगी डान्स पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ। यस सूर्यज्योति एकाडेमीका भाइ बहिनीहरूलाई यस मञ्चमा अप्रतियोगी डान्स प्रस्तुत गर्नुमा हार्दिक अनुरोध गर्दछु।
नृत्य प्रतियोगिताको परिणामको प्रतीक्षामा रहेका छौँ। यसर्थ हाम्रा निर्णायकज्यूहरू निर्णय गर्नका लागि आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ। यसर्थ म सम्पूर्ण उपस्थित प्रतियोगी विद्यालयका शिक्षक शिक्षिका, प्रतियोगी भाइ बहिनीहरूलाई केही समय धैर्य धारण गरिनुमा हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रममा शुभकामना मन्तव्य र आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म यस जिल्ला सहकारी सङ्घका अध्यक्ष तथा यस कार्यक्रमका अतिथि राजेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यसै नृत्य प्रतियोगिताबाट भाइ बहिनीहरूलाई आकर्षित गरी सहकारी प्रतियोगिता, सहकारी आन्दोलनको र सहकारी संस्थाहरूमा बचत गर्ने बानी बसाल्नु पर्ने पनि यहाँ अहिले अत्यन्तै जरुरी देखिएको छ। र अन्तमा सङ्गम बचत तथा ऋण सहकारी संस्थाले सूर्यज्योतिको यस प्राङ्गणमा तिहारको स्पेसल प्रतियोगिता यहाँ चाहिँ सम्पन्न गर्नुभएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तो कार्यक्रमको अपेक्षा सहित म बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
यस सङ्गम नृत्य प्रतियोगितामा आफ्नो अमूल्य समयका बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रमलाई हौसला प्रदान गरिदिनुहुने यस कार्यक्रमका विशेष अतिथि निवर्तमान सभासद तथा यस विद्यालयका सञ्चालिका श्रीमती राज्यलक्ष्मी पाँडे श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हामी जुन यस आजको प्रतियोगितामा अघि नै हाम्रो राजेश श्रेष्ठजीले भनिसक्नु भएको छ, यो नृत्य प्रदर्शन मात्र नभएर यहाँहरूलाई बचत गर्ने कार्यक्रम पनि सिकाएको हो भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यो सत्य हो, किनकि हामी हाम्रो भाइ बहिनीहरूले बचत गर्न जानेको छैनन् र त्यो बचतको लागि अगाडि जुन एउटा प्रभाव सिक्ने एउटा मौका दिएर नृत्य प्रदर्शन एउटा सूर्यज्योति बोर्डिङमा राखिएको छ, त्यो सहकारीले एकदम उत्कृष्ट गरेको छ। र अघि नै एकजना बहिनीले भन्नुभयो, हाम्रो विद्यार्थी बहिनीहरूले भन्नुभएको थियो, यस सहकारीले समय समयमा कहिले भक्तिकला, कहिले नृत्य प्रदर्शनी, कहिले हाजिर जवाब हो, यो सराहनीय छ सहकारीको। यो सङ्गम सहकारीको सराहनीय मैले पनि देखेको छु र सबै सहकारीहरूले यस्तै गरोस् भन्ने पनि म चाहन्छु, किनभने सबै कुरामा आफ्नो आफ्नो एउटा प्रतिभाहरू लुकेको हुन्छ र त्यो प्रतिभा यसरी विद्यालयका भाइ बहिनीहरूले अगाडि राख्ने एउटा मौका पाउनेछन्। र यो सहकारीलाई हामीले हृदयदेखि नै हाम्रो सूर्यज्योति परिवार लगायत मेरो सहकारीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सहभागी विद्यालयका शिक्षक प्रतिनिधि वा कुनै एकजना विद्यार्थी भाइ बहिनीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सहभागी विद्यार्थीहरूलाई, सहभागी विद्यालयलाई सहभागी प्रमाणपत्र प्रदान गरिदिन म यस कार्यक्रमका अतिथि जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री राजेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र वितरण गरिदिन म यस कार्यक्रमका विशेष अतिथि श्रीमती राज्यलक्ष्मी श्रेष्ठ पाँडेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री शनि चित्रकारज्यूलाई सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्न हार्दिक अनुरोध गर्दछु।
सहकारीहरूले मात्र त्यो दायराभित्र आफू सीमित रहेको छ भने यस सङ्गम बचत तथा ऋण सहकारी संस्थाले धेरै सामाजिक उत्तरदायित्वको कामहरू गर्दै आइरहेको छ। हरेक समयमा विभिन्न खालका समाजमा गर्नुपर्ने सामाजिक अभियन्ताहरूले जसरी गर्ने काम यस संस्थाबाट पनि भइरहेको छ। नमुनाको कामहरू, नयाँ नयाँ कामहरूको उहाँहरूले सिर्जना गर्नुहुन्छ। त्यसको समाजमा एउटा आफ्नो नौलो एउटा सिकायत अन्य संस्थाहरूलाई पनि उहाँहरूले दिने गर्नुभएको छ। त्यसमध्ये एउटा अत्यन्त महत्त्वपूर्ण यो हामीहरू अलिकति हाम्रो संस्कृतिहरू अलिकति पछि पर्दै गइरहेको अवस्थामा अत्यन्त हामी नेपालीहरूको संस्कृतिलाई मात्रै झल्काउने खालको यो विशेष गरी अझ हामीहरूको राष्ट्रिय पर्व नै हो यो दीपावली। यो चाडको मुखमा अहिले यो संस्कृतिलाई पनि अलिकति प्राथमिकता दिने उद्देश्यका साथ नेपाली संस्कृति झल्किने खालको जुन यो प्रतियोगिता गरियो, 21-21वटा विद्यालयहरूलाई सहभागिता गराएर यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम मैले महसुस गरेको छु। हामीले पठन पाठनको साथै विद्यार्थी भाइ बहिनीहरूलाई अन्य बाह्य कार्य क्रियाकलापमा पनि सहभागी गरायौँ भने हामी एकतित पढ्ने ध्यानभन्दा बाह्य क्रियाकलापले पनि उहाँहरूलाई आफ्नो वृद्धि विकासमा त्यसले सपोर्ट गर्छ।
कदर पत्र प्रदान गर्ने कार्यक्रम राखेका छौँ र कदर पत्र प्रदान गरिनुमा प्रमुख अतिथि विदुर नगरपालिकाका नगर प्रमुख श्री सञ्जु पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। निर्णयको परिणामको अन्तिम घडीमा हामी आइपुगिसकेका छौँ। यसर्थ निर्णायकज्यूहरूको तर्फबाट आफ्नो निर्णय सुनाइदिनु हुन म यस कार्यक्रमका निर्णायक सुमन सागरजङ केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ विदुर कल्याणकारी स्कुल। स्थान प्राप्त गर्न सफल हुनुभएको छ 6 6 8 8। तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ कोड नम्बर 8। कोड नम्बर 8 कुन स्कुल होला? Orchid academy. द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ, सफल हुनुभएको छ 2 नम्बर अर्थात् सेकेन्ड पोजिसन हुन सफल हुनुभएको छ। 2 नम्बर आफ्नो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। 2 नम्बर, 2 नम्बर कोड कसको हो? 2 नम्बर कोड दोस्रो चोटि को नाचेको थियो? लाखे नाचेको कसको थियो? यतापट्टि चिच्याउनुहुन्छ, हामीले यता हेरिरहेको छौँ। 2 नम्बर द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ स्पार्कल। 1 नम्बर प्राप्त गर्न सफल त्यो ट्यालेन्ट स्कुलको होला के रे? 1 नम्बर प्राप्त गर्न सफल भयो भन्दा नाम ब्रिलियन्ट हुँदैमा ब्रिलियन्ट नै हुन्छ भन्ने छ? छ। अब भयो त के गर्ने भनेर भन्छु म। प्रथम स्थान प्राप्त गर्न सफल भएको छ ब्रिलियन्ट एकाडेमी। यदि तपाईँहरूका केही गुनासाहरू छन् भने आफ्टर this programme हामीलाई भेट्न सक्नुहुनेछ।
सोध्न सक्नुहुनेछ। हामी तपाईहरूका जिज्ञासाहरूलाई राखिदिने प्रयास गर्नेछौँ, मेटिदिने प्रयास गर्नेछौँ।
यस संस्थाका अध्यक्ष तथा आजका यस कार्यक्रमका सभापति श्री रमेश कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै म उद्घोषक यस संस्थाका सचिव नारायण श्रेष्ठ यहाँहरू समक्ष ओझेल पर्दै विजेता प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान प्राप्त गर्न सफल विद्यालय शिक्षक शिक्षिकाज्यूहरू, सहभागी विद्यार्थी भाइ बहिनीहरू सबैमा हार्दिक बधाई र सहभागी हुनुभएका सम्पूर्ण विद्यालयहरूलाई हार्दिक धन्यवाद सहित आगामी दिनहरूमा अझ उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षासहित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यस्तै कार्यक्रमहरू थुप्रै गर्दै आएको र यस वर्ष चाहिँ हामीले नृत्य प्रतियोगिता गर्ने निर्णय गरेको हुनाले हामी यो कार्यक्रम अगाडि बढाएका हौँ र यस्ता विगत भविष्यमा पनि यस्ता कार्यक्रम विशेष रूपमा विद्यार्थीहरूलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि हामी विशेष कार्यक्रमहरू लिएर आउनेछु भन्दै यहाँहरू यस कार्यक्रममा आफ्नो समय मिलाएर आउनुभएकोमा हृदयदेखि धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय सहकारी।